ल सबैजनालाई त्यसो भए हाई गरिदियो। हाई, खै नानीले हाई गरेको खै, ल ल बाई बाई।
कति छिटो गरे
लाई झोरले नमस्कार। तपाईहरुलाई सविता गर्जा मगरको युट्युब च्यानलमा स्वागत छ।
के मारे तपाईँले त के हो भने भन्नु त
सविता गर्जा मगरको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
च्यानलमा भनेको त अर्को
हामी यतिखेर कहाँ छौँ भन्ने कुरा तपाईहरुलाई थाहा भइसकेछ हैन। हामी गाउँमा छौँ। गाउँमा यहाँ फुपूको के अरे आन्टीको बिहा पनि चाहिँ हाम्रो स्पेसल, अब हामीले पनि के गर्नुपर्छ हैन भनेर अहिले यो जाडोको मौसम तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा यस्तो खालको मौसम हुन्छ र मैले पढेको, मैले सुरुवात गरेको, मेरो चाहिँ सुरुवातीकरण चाहिँ ज्ञान लिएको स्कुलबाट चाहिँ हामीले स्कुलमा रहेको बच्चाहरूलाई यो जाडोको मौसममा न्यानो होस् भनेर, र एकदमै जाडो हुने ठाउँ हो। अनि त्यो स्वेटरले मात्रै हुँदैन क्या हाम्रो गाउँमा चाहिँ बिहानमा चाहिँ, त्यही कारणले गर्दाखेरि हामीले
अहिले 10 11 10 बजिसक्यो, यस्तो हुस्सु लागिरहेछ अहिलेसम्म।
10 बजिसक्यो यस्तो हुस्सु लगाइरहेको छ। त्यही कारणले गर्दाखेरि उहाँहरूको लागि, बच्चाहरूको लागि न्यानो कपडा हामीले आज वितरण गर्न गइरहेका छौँ होइन। अब सबैजनाले, अब हामीले खासमा यो भिडियो नबनाउने जस्तो कुरा भएको थियो, तर बनाउनु पर्छ किनभने आफूले गरेको काम त देखाउनु पर्यो भनेर चाहिँ हामीले देखाएको मात्रै हो। यसमा सबैले पोजिटिभली लिइदिनु होला होइन मम्मी?
र फेरि हो। अनि फेरि तिमीहरूको एनिभर्सरीमा
हो मम्मीले सही हो। यो मङ्सिर महिना चाहिँ खासमा हामीले एनिभर्सरीको प्लान हो होइन।
त्यति बेला दिने भन्थ्यो खासमा हामीले।
खासमा एनिभर्सरीको प्लान थियो, तर एनिभर्सरीसम्म फेरि 27 पुग्छ कि मङ्सिरको 27, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति जाडो पनि कटिसक्छ।
हो, जाडो पनि आधा गइहाल्छ, कटिहाल्छ।
त्यही कारणले गर्दाखेरि जे होस् यसलाई कसरी लियौँ भन्दाखेरि एनिभर्सरी मन्थ एउटा अकेजनले हामीले मनाएको भनेर बुझौँ। हुन त सहयोग गर्नलाई यो ए के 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 भन्ने चाहिँ चाहिन्न होइन सहयोगी हातलाई, तैपनि यसलाई चाहिँ यसरी लिइदिनु होला।
छैन।
हामी यतिखेर स्कुल जाँदैछौँ। हाम्रो मास्टर साहब चाहिँ गइसक्नु भएको छ, हाम्रो घरकै हुनुहुन्छ।
अनि अहिले त्यस्तो धेरै टाइम पनि लाग्दैन, त्यही भनिहाल्यो। अब जसले जसरी लिनुहुन्छ त्यसरी नै बुझ्नुहुन्छ। अब यस्तो पनि हुँदो रहेछ कि फेरि एउटा कुरा, अब युट्युब च्यानल भएपछि अब तपाईँहरूले फेरि कति धेरै कुराहरू खोजीनीति पनि गर्नुहुन्छ। अनि हाल्दाखेरि भन्यो नि दुई थरीको मान्छे जहाँ पनि हुन्छ कि, एक थरीले हेर्न चाहने हुन्छ, अर्को थरी भनेको चाहिँ हेर्न नचाहनेहरू हुन्छ कि, दुई थरीको हुन्छ।
हो, नचाहने हुन्छ।
अब सबैलाई कर त छैन, भिडियो पनि हेर्नै पर्छ भनेर भ्लग हालेपछि, तर म चाहिँ भ्लग बनाउने भएको कारणले गर्दाखेरि अब सबैको भिडियो बनाएर हिँड्दा आफ्नै किन नगरौँ भनेर खासमा मैले गर्दिनँ नै भन्थेँ हिट, अझै भयो यो त एड नगरौँ हिट, त्यो बिहाको मात्रै गर्छु म, नगरौँ भनेको त गर्नुपर्छ, यो फेरि भोलि पर्सिलाई सम्झना हुन्छ नि त भनेर पनि भन्नुभयो। अनि त्यसपछि ल ठिकै छ यो छुट्टै भिडियो बनाऊँ न त भनेर अहिले चाहिँ हामी अब स्कुल पुग्न लागिसक्यौँ। त्यति धेरै पनि छैन, अब गाउँमा मान्छे नै त छैन, सबै गाउँको मान्छेहरू उतै बजारै पढाउने भनेर लान्छ, जति छ त्यतिजनालाई। अहिले म तपाईँहरूलाई सरप्राइज देखाउँछु है अझै ज्याकेट कस्तो छ भनेर, के नामको छ भनेर। त्यो चाहिँ हामी आफै बनाएको हो। अब एकछिनमा देखाउँछु है, दिनुभन्दा अगाडि एकचोटि देखाइदिउँ है। त्यो हामीले पनि हिजो अस्ति भर्खर अस्ति हामी योभन्दा अगाडि गाउँ आएको, यति धेरै भिडियो बनाएको छ तर एडिट गर्न त्यो अपलोड गर्न भ्याएको छैन क्या। म मेसो मिलाएर सबै भिडियोहरू चाहिँ अपलोड गर्छु, यो चाहिँ अलिक छिटो गर्छु होला सायद। हाम्रो गाउँमा 12 बजी घाम लाग्छ, मै 12 बजी घाम लाग्छ। अनि त्यसपछि अहिले 2-3 बजी गइहाल्छ कि यतातिर। म बिहा गरेर आउँदा त एकचोटि त 7 बजी लागेको थियो कि मै हो कि त्यति बेला अब यता त छिट्टो घाम लाग्ने रहेछ। अनि त्यसपछि त यता हेर्नु न यस्तो छ क्या अहिले त मौसम जस्तो लागेर। हामी स्कुल आइपुग्यौँ।
स्कुल आइपुग्यो।
ल जाम। तपाईँ कति कति क्लास पढेको यहाँ?
5 क्लाससम्म पढेको। हुन त नर्सरी त मैले कोत्रे पढेको फेरि।
आउनु है। ए कत्रे पढ्दा रोक होइन।
हेलो हेलो,
ल मैले आज स्कुल पनि देखाएँ है तपाईँहरूलाई।
कस्तो छ देख्नु एउटा एक पिस।
त्यो चाहिँ हामी आफै अर्डर दिएर अनि बनाएको हो।
ट्याङ
खासमा अर्को लोगो गर्ने भनेको अनि यति भयो भने देखेको, तर मलाई कस्तो मन परेको, राम्रो देखेछ होला है।
दामी देखेछ,
सुस्सा कलेक्सन।
न्यानो छ जस्तो।
अँ के राम्रो बनाइदिएछ, तपाईँले पनि देख्नु भएको छैन है?
मैले हेरेकै छैन।
आउनुहोस् त, हजुर पनि आउनुहोस् त। ल भान्जा अब आज पनि आउनुहोस्। नजानु कान्छा, मैले त्यस्तो भनेको। ल आउनुहोस् कान्छी पनि, ल आउनुहोस् हिरो पनि।
ए
सबैजनाले सबैको नाम भन्नु है, नमस्ते गरेर। हस् ल आउनुहोस्।
नमस्ते।
ल भन्नुहोस् त,
नमस्ते। नमस्ते।
पालो पालो भन्नु। ल तपाईँले सुरुमा भन्नुहोस् ल।
नमस्ते, मेरो नाम सचिन थापा हो।
गुड। ल हजुरले भन्नुहोस् अब।
नमस्ते, अर्जुन आले।
ल अब तपाईँले भन्नुहोस्।
सचिन थापा।
नमस्ते मेरो नाम भन्नुहोस् त। ल ल भन त ल, केही हुन्न, ल म यो लिइदिन्छु, ल भन्नुहोस् त।
भन्नु।
नमस्ते।
अनि हो
सुरेश आले।
सुरेश आले।
गुड। ल अब कान्छीको पालो।
नमस्ते, मेरो नाम विष्णु।
के अरे म त सुनिनँ।
विष्णु।
विष्णुमाया थापा।
ल अब तपाईँको भन्नुहोस्।
ल
नमस्ते, मेरो नाम सबिन थापा।
ल ल कान्छा नि भन्न आउनुहोस्। ल भन्नुहोस्।
कान्छा।
नमस्ते, मेरो नाम
बुझेन, अलि अलि ठुलो स्वरले, अलि ठुलो
चौथो स्वरमा
ल ठुलो।
स्वरले। नमस्ते मेरो नाम
जितबहादुर थापा।
जितबहादुर थापा हो। आजै हो मैले कान्छाको नाम थाहा पाएको।
रुचिकरा धेरै जाएको विद्या।
ल ल अलिक धेरै आउनु,
सबैजनालाई नमस्ते जोरले है। आज हामी मिति 2082 8 महिना 12 गतेको दिनमा हामी यस अरुण प्राविको प्राङ्गणमा किन यसरी भेला भइरहेका छौँ भन्ने कुरा म थोरै जानकारी दिन चाहन्छु। र हाम्रो रिसिङ गाउँपालिका वडा नम्बर 7 निवासी यो छोरी सविता गर्जा मगरबाट चाहिँ यो न्यानो कपडा हस्तान्तरण कार्यक्रम रहेको हुनाले औपचारिकको लागि थोरै कार्यक्रम म अगाडि बढाउन लागेँ। र यस कार्यक्रमको लागि यसै विद्यालयका श्री अरुण प्राथमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष श्री पदम कुमारी थापाज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ठाडो गर्नु न
यस्तै गरेर पिटी अध्यक्ष श्री अरुण प्राविका पिटी अध्यक्ष श्री दुर्गाबहादुर थापा आलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यसै विद्यालयका प्रधानाध्यापक वीरबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यसका मेन भुपुकी मटका।
यस्तै गरेर भूपू हाम्रा भूपू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रेमबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक मिस म्याडमहरूलाई आफ्नो स्थानमा र अभिभावकज्यूहरूलाई आफ्नो स्थानमा ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै म केही कुरा राखिदिनु हुन यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहकर्मी शिक्षक दिलबहादुर थापाज्यू। यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस न्यानो कपडा वितरण समारोहका अध्यक्षज्यू, अनि यस विद्यालयका पिटी अध्यक्षज्यू, उप अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण के अरे न्यानो कपडा उपलब्ध गराइदिनु हुने हाम्रा छोरी अनि बहिनी यस विद्यालयका सहकर्मी शिक्षक श्री दिलबहादुर थापाको बुहारी सविता थापालाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै होइन न्यानो कपडा फेरि पनि वितरण गरिदिनु हुनेछ भन्ने मलाई विश्वास पनि छ। र उहाँ म धेरै कुरा बोल्दिनँ र उहाँ बहिनीको यस सुसा कलेक्सनको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझ धेरै राम्रो होस् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद प्रधानाध्यापकज्यूलाई।
गर्छ
अब हाम्रो कार्यक्रम भनेको
तपाईँ नि बोल्नु।
वितरण गर्ने है,
सुसा कलेक्सनबाट प्रोप्राइटर हाम्रो छोरी सविता थापाज्यूबाट विद्यार्थीहरूलाई चाहिँ यो न्यानो कपडा हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो सानो लाग्ला।
नाम भन्नु है।
नाम भन्नु
त्यहाँ चाहिँ
सुजन नायकले फोटो खिच्ने
ल
बालकक्षाबाट नानी
अलि अझै सानो छ होला त्यहाँ।
दिपिसा नानीलाई म यो न्यानो कपडा ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नाना नि लाउने
नमस्ते गर सानो।
नमस्ते।
ल ताली बजाइदिनु।
लाउनुहोस् है अहिले।
यस्तै गरेर बाल कक्षाकै बाबु सुदेश आले, सुदेश आले।
पहिला चक्लेट खाने कि ज्याकेट लिने? ज्याकेट? ए
लगाइदिनु म्याम, लगाइदिनु।
यस्तै गरेर बाल कक्षाकै अभिसन आले, बाबु अभिसन आले।
ए आले
यहाँ बसेर लाउन पायो। त धेरै पायो नि त यहाँ बसेर, पोहोर पनि एक सेट पायो।
यस्तै गरेर बाबु सुजिन थापा,
सुजिन थापा
कपडा ग्रहण गर्न आउनु पर्यो।
एकचोटि हाम्रो के भन्छ अरे त्यहाँ रामबहादुर र हाम्रो कान्छाले हिराले दिएको हो।
यस्तै गरेर सन्दीप आले।
नमस्ते।
यस्तै गरेर मिपाङ आले।
यता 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 फर्क, यता हेर। ल एउटा फोटो ल।
अगाडि आउन, अगाडि।
ल यसले त झिल्केछ कि।
अगाडि आऊ।
यस्तै गरेर विष्णुमाया थापा।
अहिले साइज साटौँला है मिलेन भने।
ल मिलेन भने अहिले मिलाऊ है। है कान्छी यता हेर ल।
यस्तै गरेर सबिन थापा।
ल
यस्तै गरेर दीपिका थापा।
यता हेर दीपिका थोरै।
दीपिका उता।
थोरै होला यता जान्छ।
कति राम्रो देख्यो।
थोरै ल। ल है।
यस्तै गरेर जितबहादुर। ए मैले ड्रेस होइन, ड्रेस नदेखेर यो छ कि छैन जस्तो लाग्छ। जितबहादुर। कपडा लाउने बल्ल फोटो खिच्ने बल्ल अनि भ्याउँछ, गरगाइहाल्ने हो कि।
खानमा हान्ने हो भने त खानो बिलो त खानमा हान्नु त इसके मारले गेले यार।
ल अब कपडा लगाएर अब आइहाल्ने।
कस्तो राम्रो देखेको।
अच्छा
अब यो हाम्रो कार्यक्रम समाप्त हुन लागिसकेको छ। केही कुरा राखिदिनु हुन म सुजन थापालाई म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। होइन बाबालाई आज यो न्यानो कपडा वितरण समारोहका सभाध्यक्ष आदरणीय बजै, हामी जब सानो लगाएर बोलाउँ किनभने सानो स्कुल छ बजै। अनि यसै के अरे स्कुलका प्रधानाध्यापकज्यू अनि हाम्रो उहाँको चाहिँ के अरे पद
पिटी अध्यक्ष,
पिटी अध्यक्ष आदरणीय मामा शमशेर मामाज्यू लगायत सम्पूर्ण यहाँ अभिभावकवर्ग र यहाँ के अरे शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णमा हजुरहरूले नमस्कार। यो हामीले आजको यो कार्यक्रमको बारेमा भन्नुपर्दा वास्तवमा चाहिँ होइन एउटा उसले एउटा व्यापार गरिराखेको पनि छ। के भन्छ त, आफूले दियो भने आफूलाई चाहिँ स्वत आउँछ अरे के होइन।
त्यही कारणले गर्दाखेरि हामीले केही सहयोग गरौँ भन्दाखेरि अरूतिर किन सहयोग गर्ने, बरु आफ्नै गाउँमा आफ्नै एउटा ठाउँमा चाहिँ त्यसमाथि अब धेरैजना पनि छैनन् होइन, यहाँ चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि पनि यहाँको बच्चाहरूलाई होइन, त्यो कारणले गर्दाखेरि हामीले एउटा सानो एउटा न्यानो अभियानको लागि एउटा अभियान मात्रै गरेको हो। र यो एउटा अपर्च्युनिटी जुराइदिनु हुने सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, हाम्रो प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै र एउटा सानो मायाको चिनो बच्चाहरूलाई र यहाँ हाम्रो लोगो रहेको चाहिँ हाम्रो सुसा कलेक्सन भन्ने एउटा हामीले दर्ता गरेका छौँ अनलाइन व्यवसाय, त्यसबाट चाहिँ हामीले यसलाई सहयोग गरेको भनेर मैले तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु भन्दै सबैजनालाई कार्यक्रममा आइदिनु भयो।
अरे यार नचलाउनु यार, त्यो भिडियो गरेर।
हाम्रो व्यस्तता छ आज, हाम्रो गाउँमा फेरि रमाइलो कार्यक्रम पनि छ भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद है त। ल, र कार्यक्रम सकिएको पनि यहाँ चाहिँ घोषणा गर्न चाहन्छु। ल हस्।
म चाहिँ अहिलेसम्म धेरैजनाको माझमा बोलेको छैन नि त, त्यही भएर मलाई अघि त्यहाँ बोल्नलाई एकदम अड लाग्यो। म यहाँ केही कुरा भन्न चाहन्छु। मलाई चाहिँ एकदमै धेरै खुसी लागेर आयो भित्रैबाट। हामीले यो प्लान गरेको पनि थिएन, अनि यहाँ गाउँको बच्चाहरूलाई ठ्याक्कै अस्ति गाउँमा आउँदा अप्परझट त्यो दिमागमा आएर अनि यो गर्न पाउँदा अहिले त मलाई झन् कस्तो यस्तो यसरी कार्यक्रमै गरेर यस्तो गरेको थिएन, अनि भित्रैबाट कति धेरै खुसी लागेर आएको। अनि बाबाले बोल्दा कार्यक्रम चलाउँदा झन् कस्तो के छुट्टै त्यो फिलै कस्तो कस्तो त्यो व्यक्त गर्नै नसक्ने भित्रैबाट के कस्तो आनन्द फिल भयो आज चाहिँ। त्यही हो, सबैजनाले यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मलाई एकदमै धेरै मन पऱ्यो कि सबैजनाले लाउँदा कस्तो राम्रो क्युट देखेको कि त्यो लोगो र ज्याकेट, म आफै पनि लाउनेवाला छु भन्दै आजको भिडियो चाहिँ यति नै हो यो वाला। अब अर्को वाला चाहिँ अर्कै कन्टिन्यू गर्छु म।